ज्योतिषशास्त्र र स्वप्नशास्त्रमा भनिएको छ, दिनमा आएका अनेक तर्क र वितर्क र वृत्तान्तहरू राति स्वप्नमा देखियो भने त्यस्तो सपनाको कुनै फल हुँदैन। विश्वविख्यात भविष्यवक्ता किरो भन्दछन्, सामान्य अवस्थाको खानपिन र सुताइमा देखिएका सपना मात्र फलित हुने गर्दछन्। उनी भन्दछन्, सपना भविष्यमा घटित हुने घटनाहरूको सङ्केत हो जो निदाएको बेला हामीले प्राप्त गर्दछौँ। यदि सपनामा बच्चा देखे, बच्चा रोएको देखे अथवा बच्चासँग सम्बन्धित सपनाहरू देखे के हुन्छ, आज हामी यो भिडियोमा प्रस्तुत गर्नेछौँ। सपनामा बच्चा रोएको र बच्चा सम्बन्धी सपनाका फरक फरक फल हुने गर्दछन्। हाम्रो यो भिडियो धेरै ज्ञानी व्यक्तिका अनुभव, ज्योतिषशास्त्र, स्वप्नशास्त्रका भनाइका आधारमा तयार गरिएको छ। कृपया भिडियो पुरा हेर्नुहोला। सपनामा नचिनेको बच्चा देख्दा काममा परिपक्वता नभएको देखिन्छ, काम रोकिनेछ। आँटेका, सोचेका र गरेका काममा तपाईले केही गलत गरिरहनु भएको त छैन सोच्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा धोका तथा नोक्सानी हुनेछ, निकै सचेत रहनुहोला। यदि सपनामा आफ्नै बच्चा देखे यो सपना निकै भाग्यदायी सपना हुने गर्दछ। नसोचेको ठाउँबाट धनलाभ होला, गरिएका काममा सफलता प्राप्त होला, व्यापार व्यवसायबाट लाभ प्राप्त हुनेछ, सामाजिक तथा राजनीतिक कार्यमा मान सम्मान मिल्नेछ, कार्यक्षेत्रमा पदोन्नति होला। आफ्नो तथा आफन्तको बच्चालाई उपहार वा केही चिज दिएको देखे शुभ हुन्छ। आफ्ना सन्तानका समस्याबाट मुक्ति मिल्नेछ। धनलाभ, मान सम्मान, इच्छित मनोकामना पूर्ण होला। नचिनेको मानिसको बच्चालाई केही वस्तु दिए अशुभ होला। अरूको बच्चा बोकेको देखे अशुभ हुन्छ। एकदमै ख्याल गर्नुहोला। नगरिएका कामको दोष तथा तपाईलाई विभिन्न समस्याहरूबाट चिन्तित हुनुपर्नेछ। बच्चा रोएको देखेमा समस्या पर्न सक्छ, निराशापन बढ्नेछ, विपरीत लिङ्गीबाट धोका हुन सक्छ। सामाजिक कार्यमा ख्याल गर्नुहोला। बच्चालाई स्तनपान गराएको देखे लाभ प्राप्त होला। आफ्नो बच्चालाई काखमा लिएको देखे, खेलेको वा खेलाएको देखे यो सपना शुभ हुन्छ। धनलाभ हुनेछ, फसिएको धन उठ्नेछ, मान सम्मान प्राप्त हुन्छ। सट्टाबाजी तथा चिट्ठामा धनलाभ हुनेछ। अरूको बच्चा खेलाएको देखे अशुभ हुन्छ, धनहानि हुनेछ। फजुल खर्च तथा अनावश्यक खर्च बढ्ने योग देखिन्छ। बच्चा बिरामी भएको देखे कार्यमा बाधा आउनेछ, समस्यामा फसिनु पर्नेछ। नगरिएका कामको अब्जस आउनेछ। व्यापार व्यवसायमा घाटा तथा धोका होला। चिन्ता तथा रोगको सम्भावना हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। बच्चालाई झोल पदार्थ तथा फलफुल खुवाएको देखे शुभ हुन्छ। इच्छित मनोकामना पूर्ण होला। व्यापार व्यवसायबाट लाभ प्राप्त हुनेछ। सपनामा बच्चालाई भात खुवाएको देखे अशुभ फल प्राप्त हुन्छ। रोगव्याधि हुने सम्भावना प्रबल हुन्छ। बच्चाको दाँत झरेको देखे अशुभ फल प्राप्त हुन्छ। रोगव्याधि तथा धनहानि हुनेछ। बच्चाले दिशा गरेको देखे यो सपना निकै भाग्यदायी सपना हो। धनलाभ यस कृतिमा वृद्धि होला। सपनामा कसैको पनि बच्चा हराएको देखे अशुभ हुन्छ। विभिन्न प्रकृतिका समस्याहरूबाट तनावमा झेलिनुपर्ने हुन्छ। धनहानि तथा धोका होला। बच्चा मृत देखे विभिन्न कष्टहरू आउनेछन्। आफ्नो कार्यक्षेत्रमा ख्याल गर्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।